हामीले जनमत छ राजाको पक्षमा, हाम्रो जनमत छ, नागरिकहरूको चाहिँ एउटा स्वागत छ, जनमत पनि छ। त्यसकारण राजा चाहिँ आउने अवस्था छ भनेर हामीले देखाउन शक्ति प्रदर्शन गरे हो। यो शक्ति प्रदर्शन
भनेपछि आजै प्रवेश गराइहाल्ने अवस्था हो कि के हो? तपाईँहरूको ठ्याक्कै तयारी के हो?
होइन, यो चाहिँ के भन्दा एउटा सुरुवात हो। हामीले यसलाई चाहिँ के भन्दाखेरि अहिले एउटा सर्वेक्षणले के आयो भने 40% जनता चाहिँ उत्रिसकेका छन्। हेर्नुहोस्, अब तपाईँको 60% लगभग अब पुग्लान् आज, होइन? यो स्थितिले हेरेर के भने सरकारले मूल्याङ्कन गर्दैछ, के भन्दा अन्तर्राष्ट्रिय जगतले पनि मूल्याङ्कन गर्दैछ कि नागरिकहरू राजाको पक्षमा कति छन् त, कसरी छन्, के को लागि आएका छन् त भन्ने कुराको चाहिँ के भने एउटा जनमत हो। यो चाहिँ जनमतले के सिद्ध गर्नु पर्यो भने राजाको पक्षमा अब चाहिँ के छ भन्दा निर्णय गर्नुपर्ने अवस्था आयो। यो एउटा मुद्दा हो। अहिले हामीले एउटा मुद्दा लिएर गइरहेछौँ, जुन मुद्दामा हामीले जनताहरूको साथ र सहयोग सपोर्ट चाहिँ के छ भने हरेक पार्टी, हरेक समुदाय, हरेक नागरिकको चाहिँ के भने साथ र सहयोग र सपोर्ट छ भन्ने कुराको हामीले चाहिँ सिद्ध गर्नलाई चाहिँ हामी यसरी एउटा आफ्नो सबैको एउटा चाहिँ राजाको आह्वानलाई सबैले चाहिँ कसरी लिएको छ भन्ने कुराको उद्गार चाहिँ हामीले देखाउनलाई यो एउटा चाहिँ शक्तिको रूपमा हामी सडकमा उभिएका हौँ।
जस्तो अब हिजो गृह मन्त्रालयले चाहिँ 10,000 नागरिक चाहिँ सडकमा आउन सक्ने आकलन गरेको थियो होइन? आज तपाईँहरू कतिजना हुनुहुन्छ, के आकलन छ? आज कति जनता चाहिँ राजाको स्वागतका लागि सडकमा आउनु भएको छ अथवा चाहिँ एयरपोर्ट बाहिर हुनुहुन्छ जस्तो लाग्छ?
होइन, यो मैले देखेको छु तपाईँको कोटेश्वरदेखि निर्मल निवाससम्म यो बाटोहरू सबै भरिन्छ। यति अब अनुमान गर्नुहोस् कति हुन्छ, होइन?
कति मान्छे आउनुहुन्छ ठ्याक्कै अनुमान, तपाईँको अनुमान कति आउने हो?
अब भर्खर सुरुवात हुँदैछ, 3-4 बजेसम्म राजा आउने हो, होइन? त्यसकारण अहिले हामीले भर्खरै सुरुवात भएको हुनाले यो बाटोहरू खाली चाहिँ कहीँ पनि हुँदैन, त्यति हो। अब 10,000 होइन, 10,000भन्दा बढी पनि हुनसक्छ नागरिक,
भनेपछि तपाईँहरू आफ्नो पूर्ण तयारीमा हुनुहुन्छ होइन त?
20औँ 25औँ हजारहरू नागरिकहरू हुनसक्छ, एकदम तयार।
के भन्नुहुन्छ अब जसरी राजा ल्याउने भन्ने कुरा, राजा फर्काउने भन्ने कुरा त्यति सहज छ जस्तो लाग्छ यार?
होइन, राजा हामीलाई, हाम्रो देशलाई, हामी नागरिकलाई आवश्यक छ भने कसले रोक्न सक्छ? सार्वभौम सत्ता भनेकै नागरिक हो। त्यसकारण सार्वभौम सत्ताको पछाडि जो हिँड्छ त्यसले अवश्य विजय गर्छ। हिजो राजाले पनि सार्वभौम सत्ताको अवस्था हेरेर उहाँ चाहिँ ल म चाहिँ के छ भन्दाखेरि अहिले जनतालाई नै सुम्पिन्छु, एउटा चाहिँ के भन्दा राज्य सञ्चालनको जिम्मा उहाँहरूलाई नै दिन्छु भनेर सर्लक्क छोडेर हिँडे त हो नि। त्यसकारण राजाले केही गल्ती गरेर अथवा राजाले चाहिँ पराजित भएर हिँडेको अवस्था त होइन नि त। नागरिकको सामु नागरिकको विचारलाई बुझेर एउटा नागरिकलाई शान्ति हुन्छ, देशमा स्थायित्व हुन्छ भन्ने हिसाबले राजाले के भन्दाखेरि आफ्नो शासनलाई चाहिँ के छ भन्दाखेरि केही समयको लागि भए पनि देशका अब राजाभन्दा पनि अब नेताहरूले राम्रो गर्लान् भन्ने आश चाहिँ जनताहरूले जुन देखाए त्यसको पछाडि लागेका जनताहरूको भावनालाई बुझेर राजाले चाहिँ के छ भन्दाखेरि सर्लक्क आफूले चाहिँ के भने शासनबाट अलग बसिदिनु भयो।
जस्तो अहिलेका शीर्ष नेता फेल भएको तपाईँहरूको निष्कर्ष हो?
एकदमै फेल भएको कुराहरू त उहाँबाटै, उहाँहरू गणतन्त्रभित्रको नेताहरूले एकले अर्कोलाई आरोप गरेकै देख्नुहुन्छ नि। वामदेवको कुरा हेर्नुहोस्, सुन्नुहोस्, त्यसपछि तपाईँको बाबुराम भट्टराईको सुन्नुहोस्, तपाईँको 11 अरब खायो भने त बाबुरामले यिनीहरूलाई पोलिरहेछन् भनेपछि योभन्दा कुन प्रमाण हुन्छ भनेको? बाबुराम भट्टराई एउटा देशको जिम्मेवार प्रधानमन्त्रीले 11 अरब त एमाले काङ्ग्रेसले खाएको छ भनिरहेछ भने यो देशमा अब योभन्दा के प्रमाण चाहियो? त्यसकारण भ्रष्टाचारमा कारवाही नहुने, एउटा के भने सत्तैभित्रको एउटा पार्टीको एउटा सर्वमान्य एउटा प्रधानमन्त्री भएको जस्तो मान्छेले पनि भनेको कुराको अनुसन्धान नहुने, यस्ता कैयौँ घटनाहरू भयो नि। यो ललिता निवासदेखि लिएर गिरिबन्धुदेखि लिएर सबै घटनाहरूको बारेमा चाहिँ के भन्दा जनताहरूले अहिले प्रश्न सोधिरहेछन् कि यो प्रश्नको जवाब दिन नसकेको हुनाले यिनीहरू फेल भइरहेछ।
अब उहाँहरूकै कुरा गर्ने हो भने त उहाँहरूले त कुरामा त अब यो राजा आउनु त दिवा सपना जस्तै हो पनि भन्नुहुन्छ।
होइन, उहाँहरूले 5 बुँदे सहमति गरेका छन् त, 5 बुँदे सहमति भएको छ, राजालाई जालजेल गरिएको छ, जालजेल जनताले बुझिसकेका छन्। त्यसकारण जालजेलको पर्दाफास भइसकेको हुनाले जनताहरू सडकमा उत्रेको हो। हिजो त राजालाई के भने अनेक खालको दोष पनि लगाएका थिए नि, त्यसकारण ती सबै कुराहरू जनताले बुझिसकेको हुनाले अब यो राजालाई वास्तवमा जालजेल भएको रहेछ, राज संस्थालाई जालजेलबाट हटाइएको रहेछ। त्यसकारण नेपालको अस्तित्व, नेपालको पहिचान सिद्ध्याउनलाई यो चाहिँ कुनै देशको एउटा चाहिँ प्रदेशको रूपमा राख्नलाई चाहिँ यो काम गरेको रहेछ भन्ने कुरा अहिले के भने हामीले चौतर्फी रूपमा चाहिँ त्यो बुझिरहेछौँ।
अब जस्तो तपाईँहरू अहिले राजालाई स्वागत गर्नका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर सडकमा हुनुहुन्छ होइन? अब आज राजालाई स्वागत गरिसकेपछि यसपछिको तपाईँहरूको कदम अथवा आगामी प्लान योजना चाहिँ के हो?
होइन, यो त निरन्तर आन्दोलनहरू नागरिकहरू निरन्तर रूपमा राजा राजगद्दीमा अथवा राजालाई यही तपाईँको यही 2/3 सरकारले नै भोलि चाहिँ के छ भन्दा पुनर्स्थापना गर्नलाई बाध्य हुन्छ। जनताहरू सडकमा ओर्लिसकेपछि सम्प्रभु सत्ता सडकमा आइसकेपछि यो सरकारको दुई तिहाईले संसदमा बसेर हामीले के भन्दाखेरि महाराज धीरज सरकारलाई सेरेमोनियल किङको रूपमा हामीले संसदबाट अब आह्वान गरेर हामीले चाहिँ के भने निर्णय गर्छौँ भनेर उहाँहरूले नै बोल्नुहुन्छ। यो जनता एकदम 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 हेर्नुहोस्, जनताहरू सडकमा उत्रिसकेपछि सम्प्रभु सत्ता हो नि जनता, त्यसकारण सम्प्रभु सत्ताको अगाडि कसैको केही लाग्दैन।
अहिलेका नेताहरूले
यदि त्यसरी गर्नु भएन र जनताहरूले नै निर्णय गर्ने अवस्था आयो भने त्यसमा चाहिँ भोलि सेनाले पनि साथ दिने अवस्था आउँछ। त्यो अवस्था आइसकेपछि के हुन्छ भने नेताहरूको अवस्था झन् नाजुक हुन्छ।
बाबुराम भट्टराईको आज बिहानको स्ट्याटस त तपाईँले हेर्नुभयो नि।
मैले हेरेको छु, सबैको हेरेको छु, उहाँहरूले बाहिर एउटा बोल्नुहुन्छ, तर के भन्दा जनताहरूलाई के भन्दा उहाँहरूको भाषण के भने जनताहरू सडकमा नउत्रिउन्, त्यति हो। जनताहरू सडकमा उत्रियो भने हामीलाई अप्ठ्यारो हुन्छ, त्यसकारण जनताहरू सडकमा नउत्रिदिउन् है भन्नको लागि उहाँले विभिन्न कुरा गरे मात्रै हो। तर जनता स्वस्फूर्त रूपमा उत्रिसकेका छन्, सबै बुझिसकेका छन्, त्यसकारण जनतालाई रोक्न सक्दैनन्। जनतालाई कसैले आह्वान गरिसकेपछि अब के भने जनताहरूले बुझिसकेका छन्, त्यसकारण अब जनतालाई रोक्न कसैले सक्दैन।
अब जसरी तपाईँहरू अहिले चाहिँ सडकमा आउनु भएको छ राजाको स्वागतका लागि होइन, तर राजावादीहरू पनि विभिन्न खेमा आफ्नै पसल थापे जस्तो गरेर हुनुहुन्छ, अहिलेसम्म पनि एक हुन सकेको अवस्था छैन। अब यो चाहिँ राजावादी एक भए भन्ने म्यासेज हो
होइन, यो सबै हामी जनताहरू नै एक छौँ नि त, हामी जनताहरू नै एकत्रित छौँ नि त, जनताहरूलाई माया लागेको छ। त्यसकारण जनताहरूको पछाडि चाहिँ अब पार्टीहरू दौडिने हो के, जनताहरूको पछाडि चाहिँ पार्टी दौडिने हो, पार्टीको पछाडि अब जनता दौडिँदैन है। यो कुरा बुझ्नुहोस्। अब जनताको तर्फबाट जनताले गरेको नेतृत्वमा, जनताले गरेको आन्दोलनमा पार्टीहरू दौडिरहेको छ। अहिले अवस्था यही भइरहेछ। तपाईँको एउटा दुर्गा प्रसाद पनि नागरिक हो, नागरिकले एउटा अभियान चलाइरहेछ होइन। त्यस्तै जतिपय हाम्रा साथीहरूले चाहिँ एउटा अभियान चलाइराख्नु भएको छ, सबैले सबै तरिकाले उहाँहरू चाहिँ एकजुट भएर आइराखेको अवस्था हुँदा यो चाहिँ के भने अहिले यो विभाजित होइन, एकीकृत भएर चाहिँ तपाईँको राजाको आह्वान चाहिँ एकदमै पुरा हुन्छ। यसमा दुई जनताहरूको निर्णय चाहिँ कसैले काट्न सक्दैन।
भनेपछि अब जनता सडकमा आउँछन्
जनता एकदम 100% सडकमा छन्, सडकमा आउँछन्। यो समय पर्खिरहेको थिए जनताहरूले। अब जनताहरूले चाहिँ के भन्दा यो मुद्दाको विषयमा, राजाको मुद्दाको विषयमा आजसम्म निर्णय भएको थिएन, अब निर्णय गर्न जनताहरू आतुर छन्, यति हो।
होइन? जसरी अब राजा आज तपाईँहरूले जुन प्रकारको स्वागत कार्यक्रम राख्नु भएको छ, यसको विरोधमा अब गणतन्त्रवादीहरूले पनि अब सडकमा उत्रिने भन्ने खाले कुराहरू पनि आइरहेछन्, यो कुरालाई कसरी लिनुहुन्छ?
होइन, त्यो त एउटा के भने कसैले आन्दोलन गरिरहेको छ भने त्यो भिडन्त गर्नु भनेको त के भन्दा देशलाई चाहिँ के भन्दाखेरि झन् तहस नहस गर्नु भयो। त्यो जनताहरूले बुझ्छन्। त्यो एउटा म्यासेज चाहिँ के जान्छ भन्दाखेरि एउटाले गरेको आन्दोलन हेर्न दिनुहोस् न, जनताहरू कसरी उत्रिन्छन्, त्यो पो हो त। उहाँहरूले कसरी जनताहरू उत्रिन्छन्, कसैलाई पैसाले किनेर पो उतारेको छ कि स्वस्फूर्त पो उतारेको छ कि होइन, जनताहरू के को लागि उत्रिएका छन्, त्यो कुरा नै महत्त्वपूर्ण हुन्छ।
भनेपछि अब आज चाहिँ तपाईँहरूले धेरै नभए पनि निर्मल निवाससम्म चाहिँ राजालाई पुर्याउनुहुन्छ
एकदम हामीले चाहिँ राजालाई के देखाउने भन्दाखेरि हामी जनताहरू आतुर छौँ है, हामी चाहिँ राजालाई पुनर्स्थापना गरेर हामी आतुर छौँ भन्ने चाहिँ एउटा चाहिँ हाम्रो जनमत देखाउने हो सडक।
होइन? कतिपय कुराहरू त आजै राजालाई चाहिँ राजगद्दीमा राख्ने, सिधै तपाईँको नारायणहिटीभित्र छिराउने भन्ने कुरा पनि थियो।
त्यसको लागि होइन होइन त्यस्तो कुरा होइन। हामीले सुरुवात गरेका छौँ, यो सुरुवात निरन्तर हुन्छ। राजाको के भन्दाखेरि राजाको आह्वानलाई पुरा गर्न फेरि राजाबाट एउटा चाहिँ फेरि अर्को आदेश आउँछ। त्यो आदेश आएको दिन चाहिँ के भन्दाखेरि उहाँ चाहिँ पुनर्स्थापित हुने एउटा चाहिँ आदेश फेरि आउँछ। त्यो आदेश हामीले पर्खिनुपर्छ। त्यो बिचमा हामी चाहिँ निरन्तर रूपमा लागेकै हुन्छ।
भनेपछि त्यो बिचमा तपाईँ अब निरन्तर रूपमा जनतासँग सडकमा हुनुहुन्छ।
एकदम जनतासँग हामी सडकमा निरन्तर छौँ। देशभरि चाहिँ तपाईँहरू जनताहरू चाहिँ अहिले आन्दोलित भइराख्नु भएको छ। यो के भन्दा देश बचाउनको लागि हो क्या, कुनै पार्टी बचाउनु होइन, कुनै नेता बचाउनु होइन, कुनै भ्रष्टाचार बचाउनु होइन। यो हाम्रो देश नेपाल भनेर बचाउँ। आज विश्वमा हाम्रा नागरिकहरू जुन जुन देशमा गएका छन् ती नागरिकहरूलाई के भन्दाखेरि नेपाल बच्छ है, नेपाल हामी बचाउँछौँ भनेर हामी देखाउनलाई आज हामी किन एयरपोर्टमा भन्दाखेरि यो नागरिकहरू जुन विदेशमा उडिरहेछन् ती हाम्रा नागरिकहरूले विदेशभरि एउटा सञ्चार गर्छन् कि अब नेपाल चाहिँ बस्ने भयो है, अब चाहिँ नेपालीहरू जागिसकेछन्, अब नेपाल चाहिँ बचाउँछन्, हामी चाहिँ जहाँ जसरी भए पनि हामी चाहिँ यसको लागि सहयोग र समर्थन गर्छौँ भन्ने खालको एउटा सन्देश जाओस् भनेर एयरपोर्टमा हामीले चाहिँ के भने हाम्रो जनमतलाई देखाउन खोजेको। नागरिकहरू अब विदेशी नै होइन, एउटा राष्ट्रमै काम गरौँ, हाम्रो राष्ट्र बनाउँ, हामी बनाउन सक्छौँ भनेर एउटा मूल चाहिँ सन्देश दिनको लागि जनताहरूलाई के भन्दाखेरि यो अन्तर्राष्ट्रिय विमानस्थलमा जुन एउटा शक्ति प्रदर्शन हुन्छ त्यसले अन्तर्राष्ट्रिय जगतमा चाहिँ ठुलो प्रभाव पार्छ। आम नेपालीहरू विश्वमा जति पनि फैलेका छन् नेपालीहरू, उहाँहरूको मनमा ढुकढुकीमा के भने नेपालप्रतिको पहिचान र नेपालप्रति जोगाउने एउटा मायालाई झन् चाहिँ के भन्दाखेरि प्रगाढ रूपमा चाहिँ उजागर गर्छ। त्यसैको लागि चाहिँ हामी सडकमा उत्रेको।
अब जति कुरा तपाईँले भन्नुभयो यो कुरा ल ओके ठिक छ भनेर हामीले मान्दिने हो भने अब राजाले परिकल्पना गरेको देश चाहिँ कस्तो हो ठ्याक्कै भनिदिनु।
एकदम अब तपाईँको यो भ्रष्टाचार मुक्त हुन्छ, तपाईँको स्वास्थ्य फ्री हुन्छ, शिक्षामा फ्री हुन्छ, शिक्षा पनि फ्री हुन्छ, स्वास्थ्य पनि फ्री हुन्छ। अब यो नगरी राजाले अब चलाउन सक्नेवाला छैनन्। स्वास्थ्य पनि फ्री हुन्छ, शिक्षा पनि फ्री हुन्छ र रोजगारीको लागि, युवालाई रोजगारीको लागि यो देशमा कल कारखानाको व्यवस्था हुन्छ। अब त्यो नगर्दाखेरि फेरि राजाको अवस्था पनि नाजुक हुन्छ, राज्यको अवस्था पनि नाजुक हुन्छ। यो तीन चार कुराहरू, भ्रष्टाचार मुक्त समाज, शिक्षा फ्री, त्यसपछि एजुकेसन फ्री गर्नै पर्छ, स्वास्थ्य फ्री गर्नै पर्छ। यी कुराहरू चाहिँ राजाबाट चाहिँ के भन्दाखेरि एउटा भित्री रूपमा लिएको इच्छा पनि छ। त्यसकारण जसरी महेन्द्रले इच्छा लिएर चाहिँ जुन 17 साल परिकल्पना गरेर एउटा समाजवादी क्रान्ति गरे, त्यस्तै अहिले राजाले पनि एउटा समाजवादी क्रान्तिको नेतृत्व लिनलाई तत्पर भइरहेको हुनाले हामीले त्यसलाई साथ दिएको।